भारत र पाकिस्तान बीच उत्पन्न विवादको बारेमा नेपाल सरकारको आधिकारिक धारणा के हो?
हाम्रो भूभाग चाहिँ नि द्वन्द्वको स्थलको रूपमा विकसित भइरहेछ।
भारतले पाकिस्तान विरुद्ध आतंकवादको विरुद्ध गरेको युद्ध जस्ता कुराले अहिले झन जोखिमयुक्त अवस्थामा हामी छौँ भन्ने हामीलाई लागेको छ। यो समयको जटिलतालाई सामना गर्न सरकार तयारी रहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथै आतंकवादको विरुद्धको लडाइँमा हामीले जुनसुकै देशलाई पनि साथ दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु।
कुनै पनि आतंककारी गतिविधिलाई सरकारले दह्रो र खरो भएर प्रस्तुत होस् भन्ने एकातिर म आग्रह गर्न चाहन्छु।
पाकिस्तान र भारत सीमा काश्मीरमा भएको दुई देशीय साङ्घातिक हमलाले मानवीय क्षति र आतङ्क फैलिएको छ। जस कारणले पाकिस्तानले लक्षित गरेको भारतीय सहरमा काम गर्न गएका नेपाली उक्त घटनामा पर्न सक्ने भएकोले उनीहरूको संरक्षण एवं उद्धारबारे र दुई देश बीचको लडाईँमा पहिलो प्रयोग नेपाली गोर्खाली सेना प्रयोग नगर्न भारत सरकार समक्ष गम्भीर छलफल र निकासबारे पहल गर्न सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु।
हामी चाहिँ हुन्छ हुन्नको महासङ्ग्राममा सत्य र लोकतान्त्रिक प्रक्रियालाई दिनदिनै विसर्जन गर्दै गइरहेछौँ।
भारत र पाकिस्तान दुई देश बीच को तनाव चरम स्थितिमा पुगिसकेको छ। त्यसको प्रभाव नेपालमा पनि पर्न सक्छ।
छिमेकीमा जुन ढङ्गको चाहिँ नि युद्धको परिस्थितिका काला बादलहरू मडारिएको छ, त्यो स्थितिमा सरकार गम्भीर बनोस्, राष्ट्रिय चासोको निम्ति सरकार गम्भीर बनोस् हाम्रा ती देशहरूमा भएका नागरिकको निम्ति भन्ने पनि आग्रह गर्न चाहन्छु।
सज्जनलाई सुली चोरलाई चौतारो भन्ने उखान त पुरानै हो, तर वर्तमान सत्ताले नयाँ नयाँ किसिमले यसलाई प्रयोग गरिरहेको छ। हुन त यो सरकार भ्रष्टाचारको भुमरीबाट फुत्त निस्किएर आकार लिएको कुरा कसैको आँखाबाट छिपेको छैन। सरकार बनेकै दिनबाट भुटानी शरणार्थी प्रकरणमा झ्याप्प ब्रेक लाग्यो। 86 अरब नाफा कमाउने कुलमान घिसिङलाई सुली चढाउने र नियुक्ति गरेको 2 महिना नपुग्दै 5 अरब 26 करोड घाटा देखाएर 10 अरब ऋण खोज्ने जीएम जितेन्द्र शाक्यलाई चौतारामा सजाउने, यस्तै बालकृष्ण बाल मन्दिर प्रकरणमा 60 लाख अनियमित गरेको आरोपित काङ्ग्रेस संरक्षित रीता सिंह वैद्य र 22 करोड हिँड्ने काण्डमा छिएकी एमाले संरक्षित अञ्जना कोइरालालाई चौतारामा सजाउने काम भएकै छ।
सभामुख महोदय, धितो बोर्डको अध्यक्षको कमिसनको काण्डहरू बाहिर आएका छन्, यो बारे के हो सरकारले जवाब दिनु पर्यो। अख्तियारको प्रमुख रुँदै हुनुहुन्छ, विदेशमा गएको सम्पत्ति नेपालमा भ्रष्टाचार गरेको सम्पत्ति ल्याउन सकिएन भनेर यो वातावरण गर्न पनि सरकार लागोस्, छिटोभन्दा छिटो गभर्नरको नियुक्ति हो।
सभामुख महोदय, पाकिस्तान र भारत सीमा काश्मीरमा भएको दुई देशीय साङ्घातिक हमलाले मानवीय क्षति र आतङ्क फैलिएको छ। जस कारणले पाकिस्तानले लक्षित गरेको भारतीय सहरमा काम गर्न गएका नेपाली उक्त घटनामा पर्न सक्ने भएकोले उनीहरूको संरक्षण एवं उद्धारबारे र दुई देश बीचको लडाईँमा पहिलो प्रयोग नेपाली गोर्खाली सेना प्रयोग नगर्न भारत सरकार समक्ष गम्भीर छलफल र निकासबारे पहल गर्न सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। सभामुख महोदय, काभ्रे जिल्लाको अरनीको राजमार्गको खावादेखि पाँचखाल धुलखेल सडक खावासम्म पाँचखालसम्म जुन खालको एउटा बाटो अवरोध भएको 2 वर्षभन्दा बढी भइसक्यो। शून्य समय र विभिन्न समयमा हामीले यहाँ सरकारलाई ध्यान आकृष्ट गरायौँ, तर पनि सरकारले कुनै पनि टेरपुछा नलगाएको कारणले गर्दा आज जनता सडकमा उत्रन तयार छन् र बाटो बन्द गर्न तयार छन्, गाडी जाम गर्न तयार छन्। त्यसो हुँदा त्यो हुने।
सभामुख महोदय, रुस र युक्रेनको युद्ध, इजरायल र हमासको युद्ध, अमेरिकी राष्ट्रपतिको वर्तमान नीति, चीन ताइवान एकीकरणको प्रयासको प्रभाव, भारतले पाकिस्तान विरुद्ध आतंकवादको विरुद्ध गरेको युद्ध जस्ता कुराले अहिले झन जोखिमयुक्त अवस्थामा हामी छौँ भन्ने हामीलाई लागेको छ। यो समयको जटिलतालाई सामना गर्न सरकार तयारी रहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथै आतंकवादको विरुद्धको लडाइँमा हामीले जुनसुकै देशलाई पनि साथ दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु।
सभामुख महोदय, धितो बोर्डको अध्यक्षको कमिसनको काण्डहरू बाहिर आएका छन्, यो बारे के हो सरकारले जवाब दिनु पर्यो। अख्तियारको प्रमुख रुँदै हुनुहुन्छ, विदेशमा गएको सम्पत्ति नेपालमा भ्रष्टाचार गरेको सम्पत्ति ल्याउन सकिएन भनेर। यो वातावरण गर्न पनि सरकार लागोस्, छिटोभन्दा छिटो गभर्नरको नियुक्ति होस्। धन्यवाद।
धन्यवाद सभामुख महोदय। अहिले भारत र पाकिस्तान दुई देश बीच को तनाव चरम स्थितिमा पुगिसकेको छ। त्यसको प्रभाव नेपालमा पनि पर्न सक्छ। 22 अप्रिलमा भारतको पहलगाममा आतङ्ककारी हमलामा परी नेपालको सन्दीप नेपालीको मृत्यु भएको थियो। उहाँमाथि दुःख व्यक्त गर्दै भारत र पाकिस्तान तनावले नेपालमा पनि अवसर पार्न सक्छ। नेपालको भू राजनीतिक संवेदनशीलता, खुला सिमाना भएकोले राजनीतिक दलका शीर्ष नेताहरूले विषम परिस्थितिमा राष्ट्रिय एकता र मेलमिलाप गर्न आफ्नो नागरिकको जीव ज्यानको सुरक्षा गर्न बेलैमा ध्यान जाओस् र नेपालको फरेन पोलिसी असंलग्न भए तापनि आतङ्कवादको विषयमा स्पष्टताका साथ आफ्नो धारणा खुलाउन जरुरी छ। अहिले भारत र पाकिस्तानमा, भारत पाकिस्तान लगायतका देशमा हाम्रा नेपाली नागरिकहरू पनि छ। त्यो नेपाली नागरिकको जीव ज्यानको सुरक्षा गर्न।
सम्मानीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रमा यसै आर्थिक वर्ष डिपिआर सम्पन्न भएका 9वटा पक्की पुलमा बजेट विनियोजन गरिएको छ, तर आजका दिनसम्म एउटा पक्की पुल पनि निर्माण प्रक्रिया ठेक्का प्रक्रिया अगाडि बढेको छैन। तसर्थ तत्काल सबै पक्की पुलको ठेक्का प्रक्रिया अगाडि बढाई निर्माण कार्य सुरु गर्न सामान्य सभामुख मार्फत नेपाल सरकारलाई निर्देशन दिन अनुरोध गर्छु। त्यसै गरी निर्माण कम्पनीको चरम लापरवाही र बजेट अभावको कारणले गर्दा वर्षौँदेखि निर्वाचन क्षेत्र रणनीति सडक, कमलामाई रिङ रोड र कैयन पक्की पुलहरू पनि अलपत्र छन्। करोडौँ लगानी भएका तर अलपत्र भएका यी सम्पूर्ण आयोजनाहरू सुचारू गर्न र बजेट व्यवस्थापन गर्न सामान्य सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउँछु। र पछिल्लो समय भारत र पाकिस्तान बीच उत्पन्न विवादको बारेमा नेपाल सरकारको आधिकारिक धारणा के हो माग गर्दछु। धन्यवाद। लाल सलाम।
सम्माननीय सभामुख महोदय, सज्जनलाई सुली चोरलाई चौतारो भन्ने उखान त पुरानै हो, तर वर्तमान सत्ताले नयाँ नयाँ किसिमले यसलाई प्रयोग गरिरहेको छ। हुन त यो सरकार भ्रष्टाचारको भुमरीबाट फुत्त निस्किएर आकार लिएको कुरा कसैको आँखाबाट छिपेको छैन। सरकार बनेकै दिनबाट भुटानी शरणार्थी प्रकरणमा झ्याप्प ब्रेक लाग्यो। 86 अरब नाफा कमाउने कुलमान घिसिङलाई सुली चढाउने र नियुक्ति गरेको 2 महिना नपुग्दै 5 अरब 26 करोड घाटा देखाएर 10 अरब ऋण खोज्ने जीएम जितेन्द्र शाक्यलाई चौतारामा सजाउने, यस्तै बालकृष्ण बाल मन्दिर प्रकरणमा 60 लाख अनियमित गरेको आरोपित काङ्ग्रेस संरक्षित रीता सिंह वैद्य र 22 करोड हिँड्ने काण्डमा छिएकी एमाले संरक्षित अञ्जना कोइरालालाई चौतारामा सजाउने काम भएकै छ। यस्तैमा रमाइदिन त हो हामी सबै। धन्यवाद।
सभामुख महोदय, हामी आज सरकारको नीति तथा कार्यक्रम 2082-83 को सन्दर्भमा केन्द्रित भएर छलफल गर्दैछौँ। यो झन्डै झन्डै 155 बुँदामा समेटिएको धेरै राम्रा कुराहरू पनि छन्, तर ती नीति र कार्यक्रमको सच्चाइ र वास्तविक यथार्थता बजेटले नै निर्धारण गर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। नीति धेरै छन्, कार्यक्रम बढी छ र नीति भन्नासाथ नीति policy is a course of action design to attain certain objective, निश्चित उद्देश्य प्राप्तिको निम्ति प्रतिबद्धता सहित जुन कुरा चाहिँ नि कार्यक्रम लक्ष्य निर्धारण गरिन्छ वास्तवमा त्यही नीति र कार्यक्रम हो। तर यो के हुन्छ भने धेरै कुरा प्रमिस एन्ड इम्प्लिमेन्टेसन, एउटा वचनबद्धता दिने तर त्यो कार्यक्रम नहुने खालको स्थिति निरन्तर रूपबाट जुन हामीले अनुभव गरेका छौँ त्यो आम नेपाली जनताको निम्ति अविश्वासको कुरा, निराशाको कुरामा परिणत भएको छ। म एउटा मात्रै उदाहरण यहाँ दिन चाहन्छु। 2041 सालसम्म निरन्तर 2080, 81, 82 र 82-83 पनि मल कारखानाको थापनाको कुरा प्रतिबद्धता छ, तर अहिलेसम्म रासायनिक मलको र पनि प्रारम्भ भएको छैन। त्यस कारण यस किसिमका प्रतिबद्धताहरूभन्दा निश्चित रूपबाट जति गर्न सकिन्छ त्यसको नीति र कार्यक्रम लिएर आउँदा चाहिँ सबभन्दा उपयुक्त हुन्छ भन्ने मेरो दृष्टिकोण हो। अहिले सभामुख महोदय, हामी चाहिँ हुन्छ हुन्नको महासङ्ग्राममा सत्य र लोकतान्त्रिक प्रक्रियालाई दिनदिनै विसर्जन गर्दै गइरहेछौँ। हामी यो जुन नीति कार्यक्रम छ, यत्रो दिनदेखि साथीहरूले मेहनत गर्नुभएको छ, आफ्ना दृष्टिकोण मान्य सदस्यहरूले प्रस्तुत गर्नुभएको छ, त्यसमा चाहिँ नि कमा फुलस्टप पनि चेन्ज हुँदैन भने यो बहसै निरर्थक जस्तो लाग्छ। क्षमा पाउँ सभापति महोदय, मेरो अनुभवले त्यस्तै भन्छ। त्यसैले यसलाई हामीसँग भइरहेको परम्परालाई परिवर्तन गरेर सरकारले सबै पक्षबाट आएका कुराहरू जो महत्त्वपूर्ण राष्ट्रिय हितका कुराहरू छन् त्यसलाई कसरी समेटेर लिएर जान सकिन्छ? किनभने समाज सञ्चालनको निम्ति, राष्ट्र सञ्चालनको निम्ति सबभन्दा नभई नहुने पहिलो कुरा भने कलेक्टिभ विजडम हो, सामूहिक बुद्धिमत्ता हो। त्यसलाई कसरी राष्ट्रले प्रयोग गर्न सकिन्छ त्यतातिर गम्भीर हुनुको निम्ति म आग्रह गर्न चाहन्छु। र अत्यन्त राम्रो कुरा चाहिँ यो नीति कार्यक्रममा मलाई के लाग्यो भने जेनजी पुस्ताको कुरा निकालेको छ। यो जेनजी पुस्ता भने सहस्राब्दीको वरिपरि नजिक 1997देखि 2010सम्म जन्मेकाहरू, जसको उमेर झन्डै 13 वर्षदेखि 28 वर्षसम्मका युवा युवतीहरूलाई प्रतिनिधित्व गर्छ। तर यसलाई सम्बोधन गर्नको निम्ति जुन खालको महत्त्वपूर्ण ढङ्गले प्रतिबद्धता हुनुपर्ने हो त्यो छैन। अहिले वास्तवमा भन्ने हो भने दैनिक 3000देखि 5000सम्म युवाहरू रोजगारीको निम्ति विदेशीका छन् र दैनिक 3देखि 5सम्मका मृत लासहरू यो देशभित्र फर्किएका छन्। यसको उपचारको खोजी नगरी खालि जेनजी पुस्ताको एउटा चाहिँ नि नयाँ नामाकरण गरेर मात्रै त्यसलाई राम्रो भन्न सकिन्न। तर राम्रो हो जेनजी पुस्तालाई कभरअप गर्नु। तर सभामुख महोदय, जेनजी पुस्तापछि 2010 सालपछि जन्मिएको अल्फा पुस्ता पनि आइसकेको छ, जुन अहिले चाहिँ नि दुर्व्यसनी, लागु पदार्थदेखि लिएर यो चिन्ता, आत्महत्याका बाट चाहिँ पीडित छन्, तिनीहरूलाई राष्ट्रले एउटा सामाजिक आन्दोलनको रूपमा कसरी विकास गर्न सकिन्छ त्यतातिर मैले पटक्कै ध्यान दिएको देखिनँ। जेनजी पुस्ताको नाम देखेँ, यो बडो गजबको स्ल्याङ ल्याएर चाहिँ प्रयोग गरेको छ। त्यसैले मैले जेनजी पुस्तापछि अल्फा पुस्ता पनि छ है भनेर सरकारलाई ध्यान आकर्षण गर्न चाहेको हो। यो भर्खरै पहलगाममा जुन खालको बर्बरतापूर्ण, निर्मम र क्रूर आतङ्ककारी हमला भयो, त्यसमा एकजना नेपाली सुदीप न्यौपानेसँगको मृत्यु भएको छ। यो आतङ्ककारी घटनाको म अत्यन्त घोर भर्सना गर्छु र कुनै पनि आतङ्ककारी गतिविधिलाई सरकारले दह्रो र खरो भएर प्रस्तुत होस् भन्ने एकातिर म आग्रह गर्न चाहन्छु भने अर्कोतिर चाहिँ के छ भने अहिले अन्तर्राष्ट्रिय परिस्थिति जुन पेचिलो ढङ्गले चाहिँ नि हाम्रो भूभाग चाहिँ नि द्वन्द्वको स्थलको रूपमा विकसित भइरहेछ, विश्व राजनीतिक हो। त्यसै गरी छिमेकीमा जुन ढङ्गको चाहिँ नि युद्धको परिस्थितिका काला बादलहरू मडारिएको छ, त्यो स्थितिमा सरकार गम्भीर बनोस्, राष्ट्रिय चासोको निम्ति सरकार गम्भीर बनोस् हाम्रा ती देशहरूमा भएका नागरिकको निम्ति भन्ने पनि आग्रह गर्न चाहन्छु। पहिलो दोस्रो मुख्य दल यी आफ्नै ऐतिहासिक मान्यता, परम्परा र सङ्घर्ष गरेर आएका दलहरू हुन्। यी सरकारले ल्याएको नीति र कार्यक्रम यहाँ परम्परागत मात्रै भनिन्छ, तर परम्परागतको निरन्तरता त आवश्यकतै छ, तर परम्परागत सँगसँगै त्यसमा नवीनता कति, रूपान्तरणका कुरा कति गर्न सक्छौँ त्यतिर हामी गम्भीर हुनुपर्ने परिस्थिति छ भने अहिले पहिलो र दोस्रो सबभन्दा ठुलो ऐतिहासिक दलहरू निर्मित सरकारले मेरो दुःखका साथ मैले भन्नुपर्छ सभामुख महोदय कि यो सिफ्टिङ सोसियल डाइनामिजम, सामाजिक गतिशीलता जतातिर गइरहेछ त्यो गतिशीलतालाई बुझ्न सकेन भन्ने चाहिँ मेरो आग्रह छ। आम जनतामा निराशा छ, असन्तुष्टि छ र एक किसिमको अराजकतापूर्ण नकारात्मक स्थितिहरूको जो निर्माण देशमा भइरहेको छ त्यसलाई चाहिँ नि प्याराडाइम सिफ्ट, एउटा नयाँ दृष्टिकोण र विचार जो राज्यले दिनुपर्ने थियो त्यस्तो मैले केही देखिनँ। सामान्यतया केही नयाँ कुरा, केही पुराना कुराहरू छन्, तर यसले यो दुईटा ऐतिहासिक दलहरू जसको जुन जुन दलहरूको सरकारले एउटा निश्चित दृढता साथ अगाडि बढेर अहिलेको राष्ट्रको समस्या समाधान गर्न छिनोफानोको नीति लिन सक्छ भन्ने थियो, त्यस्तो देखिएन भनेदेखि अर्कोतिर कुनै पनि नीति र कार्यक्रम हाम्रो जस्तो देशमा सीमान्तकृत र निरपेक्ष गरिबी रेखा मुनि रहेका नेपाली जनताको आयको सुनिश्चितता र सामाजिक न्यायको प्रत्याभूति दिने खालको कार्यक्रममै केन्द्रित हुनुपर्छ र त्यतातिर चाहिँ नि हामी गम्भीर हुनुपर्छ भन्ने मेरो आग्रह हो। मुलुक ऋणको भारी र भ्रष्टाचारको महामारीले गर्दा सिकिस्त बिरामी छ। भ्रष्टाचार, कुशासन, विधिविहीनता र दण्डविहीनतालाई निर्ममतापूर्वक नियन्त्रण गर्ने कुराको प्रतिबद्धता र इच्छा शक्ति मैले यसमा कम देखेको छु। नीति तथा सरकारलाई नै सरकार दण्डविहीनता र भ्रष्टाचार कुशासनको संरक्षकको रूपमा नेपाली जनताको बीचमा भाष्यहरू पुगेका छन्, त्यसलाई निराकरण गर्नको निम्ति सरकार अत्यन्त गम्भीर हुनुपर्ने आवश्यकता छ। भ्रष्टाचारका धेरै प्रतिवेदनहरू र छानबिन आयोगका प्रतिवेदनहरू थन्किएका छन् अख्तियारमा, तिनीहरूमाथि कुनै कारबाही हुन नसक्नु एकातिर छ भने हिजै मात्रै अख्तियारको प्रमुखले के भन्नुभयो भने त्यसलाई कारबाही गर्नुको निम्ति सरकार तातेन भन्नुभयो। यो चाहिँ अत्यन्त दुःखद कुरा हो। र एउटा कुरा चाहिँ सभामुख महोदय, आजसम्मका चर्चित भ्रष्टाचार काण्डमा कारबाही गर्न पूर्व न्यायाधीशको संयोजकत्वमा उच्चस्तरीय निष्पक्ष छानबिन आएको कुरा मैले धेरैचोटि यो सदनमा उठाएँ, तर मलाई खुसी पनि लागेको छ र आश्चर्य पनि लागेको छ। के छ भनेदेखि कुनै पनि कालखण्डको भ्रष्टाचारको छानबिन गर्ने कुराको अभिव्यक्ति वर्तमान प्रधानमन्त्री यो वर्ष अगाडिको नीति तथा कार्यक्रमका समयको प्रमुख प्रतिपक्षले उठाउनु भएको कुरा हो। सभामुख महोदय, यो संसदको रेकर्डमा छ। र अहिले त्यसै गरी प्रमुख प्रतिपक्षी दलका नेताले 2047 पछिको सार्वजनिक ओहदामा बसेका सबैको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय समिति गठनको लागि कुरा उठाउनु भएको छ। तर हिजो उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो, जुन बेला अहिलेको प्रधानमन्त्रीजी प्रमुख प्रतिपक्ष दलको नाताले कुरा उठाउनु भएको थियो। यो केले रोक्यो, किन भएन? यसै गरी समयअनुसार कुरा गर्ने, काम नगर्ने प्रवृत्ति नै अहिले आम रूपबाट जनताको बिचमा निराशा हो भने अर्कोतिर नीतिगत रूपमा रहेको भ्रष्टाचार, जुन भ्रष्टाचारले आज देशव्यापी रूपबाट असन्तोष छाएको छ, त्यतातिर चाहिँ नि सरकार गम्भीर बनोस् भन्ने मेरो आग्रह छ। सङ्क्रमण न्याय निरूपणको कुरा 18 वर्षदेखि अल्मलिएको छ, त्यतातिर अहिलेसम्म मेलमिलाप आयोग गठन हुन नसक्नु दुःखद कुरा भएको छ। 2/3 समर्थनको सरकार, यसलाई पनि मैले दुःखका साथ भन्नुपर्छ, 2/3 समर्थनको सरकारले 10 महिनाभित्र पुँजीगत खर्च 1/3 पनि गर्न सकेन, 31% मात्रै गर्यो। यसलाई हामीले कति सक्षम भन्ने, कति असक्षम भन्ने त्यतातिर गम्भीर भएर सरकारले हेर्नुपर्ने आवश्यकता छ। एउटा दृढ भिजन सहित त्यसलाई चाहिँ जसरी एउटा नयाँ गति लिनुपर्ने, त्यो गतितिर चाहिँ नि सरकार उन्मुख होस् भन्ने म आग्रह गर्न चाहन्छु। यो शिथिल अर्थतन्त्र र आर्थिक जोखिमबारे नीति तथा कार्यक्रम बेखबर देखिन्छ। ब्याङ्किङ, मौद्रिक नीति र वित्तीय नीति सामञ्जस्य गर्ने उल्लेख बुँदा नम्बर 2 मा छ, तर मौद्रिक नीति प्रतिपादन गर्ने राष्ट्र ब्याङ्क जस्तो अत्यन्त महत्त्वपूर्ण वित्तीय संस्था केन्द्रमा करिब 1.5 महिनादेखि गभर्नर प्राप्त हुन सकेको छैन। यो एउटा अर्को दुःखद पक्ष हो। र त्यसमा चाहिँ नि भर्खरै सभामुख महोदय, बङ्गलादेशको केन्द्रीय ब्याङ्कमा नवनियुक्त गभर्नर डाक्टर अहसन एच मन्सुरले नियमित कामका अतिरिक्त भ्रष्टाचारका गरी गैर कानुनी रूपमा विदेशमा पुर्याएका अरबौं डलर खोजी नीति गर्ने काम सुरु गरेको छ। हामी कहाँ यस्तै गभर्नर नीति होस् जसले युरोप, अमेरिका, स्विस ब्याङ्कदेखि सिङ्गापुर, कम्बोडियादेखि दुबई सम्पूर्ण ठाउँको छानबिन गरोस् भन्ने कुरा चाहिँ म फेरि पनि आग्रह गर्न चाहन्छु, किनभने गर्न सकिन्छ। म भर्खरै हिजो अख्तियारका प्रमुखले भनेअनुसार सिङ्गापुर सरकार तयार छ, तर सिङ्गापुरबाट द्विपक्षीय राज्य त्यतातिर उन्मुख हुन नचाहने अवस्था जुन छ त्यो चाहिँ अत्यन्त गम्भीर चासोको विषय। यो आम नेपाली जनताको चासो हो र आम रूपबाट नेपाली जनताको प्रतिनिधिले यसमा गम्भीर हुनुपर्ने विषय पनि हो भन्ने मलाई लाग्छ सभापति महोदय। अर्कोतिर विद्युत प्राधिकरण चाहिँ नि 5 वर्ष 5 अरब यो घाटामा भएको श्वेतपत्र जारी भएको छ। अब सर्वसाधारण जनताको त कुरा छाडिदिउँ, म अलिअलि क ख ग घ पढेकै एमपी मध्ये पर्छु।
म पनि भ्रममा छु, आम रूपबाट नेपाली जनता भ्रममा छ। यो के हो त? एक महिना अगाडि 5 नाफै नाफामा हुने अभिव्यक्ति सार्वजनिक रूपले आउने, एक महिनापछि 5 अरब चाहिँ नि घाटाको कुरा जुन आएको छ, यो कुराको वास्तविकता मन्त्रीजीले सदनमा बताउनु पर्ने अथवा यही संसदले चाहिँ वास्तविकता छानबिन गर्नुपर्ने आवश्यकता मैले देखेको छु। यो अत्यन्त गम्भीर कुराको रूपमा नेपाली जनतामा, आम जनतामा भ्रमको सिर्जना गर्ने काम भएको छ। हाम्रा निरन्तरका प्रतिबद्धताहरू प्रतिबद्धता मात्रै सीमित छन्। अहिले भर्खर मैले भने कृषि के अरे मल खाद उद्योग मात्रै 8 चोटि नीति तथा कार्यक्रमको प्रतिबद्धता छ, तर त्यसको प्रारम्भसम्म नहुनु चाहिँ एकातिर दुःखको कुरा छ भने बिमा नीतिबारे हामीले ठुल्ठुलो कुरा त गरेका छौँ, तर अहिलेसम्म कोरोना बिमाका रकमहरू चाहिँ नेपाली जनताले प्राप्त गर्न सकेका छैनन् र स्वास्थ्य क्षेत्रलाई अझ प्रभावकारी बनाउनको निम्ति बिमा र बिमितहरूको सुरक्षा गर्ने जो सरकारले नीति र प्रतिबद्धताहरू बिचबिचमा देखाएको छ त्यो व्यावहारिक रूपले चाहिँ प्रयोग होस् भन्ने म चाहन्छु। न्यायपालिका र संवैधानिक अङ्गहरू, विश्वविद्यालय, कूटनीतिक नियोग, सुरक्षा निकाय लगायतका संस्थाहरूमा दलीय भागभण्डा नगरी ज्येष्ठ सिनियरिटी मेरिट बेसिसको आधार नअपनाउने हो भने अहिले यति तीव्र ध्रुवीकरण, राजनीतिक ध्रुवीकरण भएको छ। मैले अघि नै पनि भने हुन्छ र हुन्नको बिचमा सत्य, न्याय, लोकतान्त्रिक प्रक्रियाहरू गायब हुन थालेका छन्। त्यसकारण हुन्छ र हुन्न मात्रै होइन, हुन्छ र हुन्नको बिचमा पनि सत्य निरूपण गर्न सकिन्छ, विवेकबाट कुनै एउटा सत्यको बाटो निकाल्न सकिन्छ र त्यही नै समाधान बाटो हुन्छ। किनभने लोकतन्त्र भनेकै वाद प्रतिवाद र संवादको प्रक्रिया हो। लोकतन्त्र भनेकै विचारका विविधताको घर्षणबाट निस्किने सुन्दर पक्ष हो। तर जो सत्तामा छ त्यसले चाहिँ नि सबै आफूले गरेको ठिक भन्ने, जो प्रतिपक्षमा छ उसले सरकारले गरेको सबै ठिक भन्ने, यो हुन्छ र हुन्न प्रवृत्तिबाट चाहिँ मात्रै राष्ट्रिय गति अहिले जुन ढङ्गले विकसित भएको छ त्यसलाई एउटा नयाँ गति दिन सक्दैन सभामुख महोदय। सभामुख महोदयले पनि यस बारेमा गम्भीरतापूर्वक अहिलेकै नीति तथा कार्यक्रममा कलेक्टिभ विजडम, सबै पक्षका राष्ट्रहितका निम्ति, नागरिक हितका निम्ति चाहिँ नि गर्ने पर्ने आवश्यक कुराहरूलाई संयोजन गरेर जाने परम्परा अहिले यही वर्षदेखि सुरु गऱ्यौँ भने हामीले त्यसलाई एउटा नयाँ नयाँ गति दिन सक्छौँ र त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। यो अन्तर्राष्ट्रिय वित्तीय सङ्गठनले नेपाललाई ग्रे लिस्टमा राखेको छ र अर्कोतिर चाहिँ हरेक वर्ष नेपाल चाहिँ एक अङ्कमा अग्रगति लिएर चाहिँ भ्रष्टाचारी मुलुकको श्रेणीमा अगाडि बढिरहेको छ। यो स्थितिमा त्यसलाई निराकरण गर्नको निम्ति ग्रे लिस्टलाई नै हामी विदिन सर्टेन निश्चित पिरियड अफ टाइम हामी यसलाई हटाउँछ र त्यसको निम्ति यो कार्यक्रम हो भनेर जुन भन्नुपर्ने मैले चाहिँ त्यो रणनीति चाहिँ नि यसमा देखिनँ। त्यतातिर गम्भीर हुनुपर्ने आवश्यकता छ। सभामुख महोदय, वास्तवमा अहिले संसारभरिकै परिवेश जुन ढङ्गले विकसित भएको छ, अमेरिकन अर्थनीतिको कारणले अब अमेरिकन एडलाई त सम्भावना कम छ भने त्यसको कारणले गर्दा युरोप आफै पनि सेल्फ सस्टेन कसरी हुने भनेर लागेको अवस्था छ भने हामीले यो सम्पूर्ण परिवेशमा अन्तर्राष्ट्रिय वित्तीय संस्थानहरू र अन्तर्राष्ट्रिय हाम्रा चाहिँ नि मित्र शक्तिहरूले जो सहयोग गरिरहेछन् त्यसलाई हामी कति सहयोग लिन सक्छौँ, त्यो अत्यन्त गम्भीर प्रश्नको रूपमा एकातिर छ भनेदेखि यो ग्रे लिस्टबाट हामी यदि ब्ल्याक लिस्टमा पर्ने स्थिति आयो भने देशको ओह्राला लागेको अर्थतन्त्र, यो ऋणको भारी र भ्रष्टाचारको महामारीबाट हामी उम्किन सक्दैनौँ। सभामुख महोदय, हामी असफल राज्यतिर उन्मुख हुने परिस्थिति दिन प्रतिदिन विकसित हुँदै जान्छ भन्ने कुरा चाहिँ नि मलाई लाग्छ। त्यसैले अब यो समग्र परिस्थितिलाई हामीले विश्लेषण, छलफल, अनुसन्धान गरेर गम्भीर सिंहावलोकन गर्नुपर्ने अवस्था छ। सिंहावलोकन भनेको हामीले पछिल्लोतिर फर्केर हामीले के कति प्रतिबद्धता गऱ्यौँ, त्यसलाई कति पुरा गर्न सकेनौँ, त्यसलाई अब कसरी पुरा गर्न पर्छ, त्यसलाई नीतिगत रूपबाट स्पष्टता साथसाथै कार्यक्रम के अरे कार्यक्रमहरू थोरै हुन्, त्यसमा कुनै आपत्ति छैन। जस्तो एक दुईवटा कुरा राम्रो भनेको छ कि डिटेल प्रोजेक्ट रिपोर्ट निरन्तर भएका प्रोजेक्टहरूलाई प्राथमिकता दिने, अरूलाई चाहिँ नि यसपालिको बजेटले प्राथमिकता नदिने, अथवा रुग्ण उद्योगहरूलाई चाहिँ नि सञ्चालन गर्न निजी क्षेत्रलाई प्रभावकारी रूपबाट परिचालन गर्ने भन्ने जुन कुरा छ त्यो पोजिटिभ हो। तर निजी क्षेत्र राष्ट्रको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको छ। हामीले संवैधानिक रूपबाट पनि निजी क्षेत्र, सहकारी र राज्य तीनटा अङ्गको रूपमा चाहिँ हामीले जुन राज्यको आर्थिक अङ्गको मेरुदण्डको रूपमा लिएका छौँ, सहकारी अपाङ्ग भएको छ, निजी क्षेत्र लाचार र अलमल भएको स्थिति छ र राष्ट्रिय पुँजीले मात्रै सबै परिचालन हुन सक्ने स्थिति छ। यसलाई कोअर्डिनेसन गरेर कसरी अगाडि बढ्न सकिन्छ त्यत्र सोच्नुपर्ने अगाडि छ। सहकारी लघुवित्तदेखि लिएर गएर अहिले जुन विभिन्न किसिमका तमाम त्यहाँ संलग्न नेपाली जनताले दुःख पाइरहेछन्, सहकारीको सम्बन्धमा समाधानका कुरा त उल्लेख गरिरहेछ। सरकारले किन आँट गर्दैन सभामुख महोदय कि सहकारीमा ठगी परेर सहकारीबाट पीडित नेपाली जनतालाई त्यो सहकारी ठगबाट उसका घर जेठा लिलाम गरेर असुल गर्छु भन्ने प्रतिबद्धता सहित आउनुपर्ने आवश्यकता छ। नत्र यो कमिसनका चक्करमा यति धेरै हाम्रो समयहरू बर्बाद भइसकेको छ। यो त कमिसन गठन गर्यो, कुनै कमिसनको रिपोर्ट कहिले आउँदैन। म क्षमा चाहन्छु, एनसेलको प्रतिवेदनको रिपोर्ट आयो, सुनकाण्डको प्रतिवेदनको रिपोर्ट आयो, यस्ता कति प्रतिवेदन छन्, कति प्रतिवेदन 47 सालपछिका सम्पत्ति जाँचबुझको कुरा जो चाहिँ प्रमुख प्रतिपक्ष दलको नेताले निकाल्नु भएको छ। 2047 सालपछि लम्साल आयोगको प्रतिवेदनले 56 सालसम्मको वस्तुस्थिति चाहिँ नि प्रष्ट रूपबाट कहाँ कहाँ अनियमितता भन्ने कुरा चाहिँ त्यो प्रतिवेदनमा छ। त्यो लम्साल आयोगको प्रतिवेदन खोलियोस्, 56 सालसम्मको त्यहीँबाट पर्याप्त हुन्छ भने 56 सालपछिको अर्को एउटा नयाँ कमिसन गरेर वास्तविक रूपबाट त्यसलाई चाहिँ नि निराकरण गर्ने बाटोतिर चाहिँ नि राष्ट्र लागेन भने अहिलेको मूल समस्या भनेको हेर्नुहोस्, आज जुन देखिएको निराशाहरू छन् त्यो निराशा लोकतान्त्रिक व्यवस्थाको विरोध होइन। हामीले गरेका दण्डविहीनता र विधिविहीनता, पक्षपात र सुशासनको सट्टा जो कुशासनको श्रृङ्खलाबद्ध घटनाहरू भयो, म अहिलेको सरकारलाई मात्रै भन्दिनँ, त्यसको पाइलप विरोधको रूपमा आज चाहिँ सडकमा जो आए पनि त्यसलाई साथ दिने मनोवृत्तिका साथ आएका छन्। सभामुख महोदय, यो लोकतान्त्रिक पद्धतिको विरोध होइन, यो हाम्रो कुशासन, हाम्रो दण्डविहीनता, हाम्रो चाहिँ नि मन परितन्त्र, हाम्रो स्वेच्छाचारिता, जो सत्तामा बस्यो मै सबभन्दा जान्ने हो, म मात्रै ठिक हुँ, अरू सबै बेठुक हुन् भन्ने प्रवृत्ति त्यसको जिम्मेवारी हो। त्यसलाई समाधान गर्नुको निम्ति मैले अघि नै पनि भने shifting reality, shifting social dynamism. Social dynamism भन्नाले सामाजिक मात्रै पर्दैन, त्यो आर्थिक पर्छ, त्यो राजनीतिक पर्छ, त्यो अन्तर्राष्ट्रिय पर्छ, त्यो सामाजिक सञ्जाल पब्लिक ओपिनियन एन्ड प्रेस पर्छ। त्यसका समग्र ओपिनियनलाई कसरी सम्बोधन गरेर हामी अगाडि बढ्न सक्छौँ त्यतातिर।
सभामुख महोदय, महिलाहरूमा व्यापक रूपबाट फैलिएको स्तन तथा पाठेघरको मुखको क्यान्सरले दिन प्रतिदिन भयावह रूप लिँदैछ। सरकार यसप्रति त्यति संवेदनशील देखिँदैन। चेतनाको अभावको कारणले गर्दाखेरि यसको स्क्रिनिङ जाँच नगराउने र जाँच गराए पनि रोगी देखिएको खण्डमा अस्पतालमा समयमा नपुग्ने र अस्पतालको औषधि उपचार अत्यन्त महँगो भएको भएर वर्षेनी हाम्रो दिदीबहिनीहरू मृत्युको मुखमा पुग्ने गरेका छन् सभामुख महोदय। तर सरकार चाहिँ हावादारी कार्यक्रम बनाउँछ र हावादारी कुरा गर्छ र सरकारको एउटा नारा छ, प्राइभेट र पब्लिक साझेदारीको कुरा गर्छ। भरतपुर क्यान्सर हस्पिटलको स्थिति अत्यन्त नाजुक छ, त्यस्तै भक्तपुरको क्यान्सर हस्पिटलको स्थिति पनि अत्यन्त नाजुक छ र त्यहाँ गएका औषधि गर्नु गएका उपचार गर्नु गएका बिमारीहरूले लामो समयसम्म कुर्नुपर्छ।
सम्मानीय सभामुख महोदय, नेपालको राजनीतिक इतिहासमा सम्भवतः हामीले आजसम्म यो कुरा सुनेको छैनौँ कि खेलकुद मैदानको लागि आन्दोलन भयो भनेर। तर जनकपुर धाममा धेरै चाँडै हामी खेलकुद मैदानको लागि आन्दोलन गर्दैछौँ।
लक्ष्मण कुट्टीको नाममा रहेको 17 बिघा जमिन जसको लागि डिपिआर गरेर 2.5 अर्बको एउटा अन्तर्राष्ट्रिय रङ्गशालाको परिकल्पना पनि भयो, सबै भयो। खेलकुद परिषदले गुठी संस्थानलाई वार्षिक 9 लाख रुपियाँ तिर्थ्यो। त्यसको लागि हामीले अहिलेसम्म 4 करोड रुपियाँ खर्च पनि गरिसकेको थियौँ। तर 81 खोइ के प्रलोभनले हो, त्यसको भाडा दर 49,60,000मा बढाइयो 9 लाखबाट। यसमा पक्कै पनि समृद्ध बिचौलिया, समृद्ध दलाल छिरे जस्तो छ। र त्यसैले गर्दा अब यदि जनकपुरको युवाहरूको त्यो क्रिकेट रङ्गशालाको परिकल्पना, खेलाडीहरूको सपनामा कुनै व्यवधान भयो भने आन्दोलन चाँडै हुनेछ। त्यसैले सम्बन्धित पक्षको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सामान्य सभामुख महोदय, पछिल्लो समयमा विश्वका धेरै देशहरूमा स्मार्ट पब्लिक ट्रान्सपोर्टेसनका रूपमा पढुवाई सञ्चालनमा आइरहेको छ। नेपालमा पनि यसको प्रचुर सम्भावना छ। झन्डै 42 किलोमिटर लामो हेटौँडा काठमाडौँ रोपवे 59 सालदेखि बन्द अवस्थामा छ, संरचनाहरू जीर्ण छ। त्यसै स्थानमा सरकारले बजेट बनाउँदैछ। आगामी आर्थिक वर्षमा स्मार्ट पब्लिक ट्रान्सपोर्टेसनका रूपमा प्रदेशको राजधानी बागमती प्रदेशको राजधानी हेटौँडादेखि सङ्घीय राजधानी काठमाडौँ जोड्नका लागि हिजोको त्यसै संरचनालाई आधार बनाएर पढोई सञ्चालनको लागि सरकारले विशेष प्राथमिकता दिएर आवश्यक बजेटको विनियोजन गरियोस्, यसको माग गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हरेक वर्ष जब मुख्य बाली धान रोप्ने तयारी हुन्छ, किसानले समयमा पर्याप्त मल पाउँदैनन्। कोटा प्रणाली मार्फत मल वितरण हुन्छ, तर त्यो व्यवहारिक र सहज छैन। किसानले 50 किलो मल माग गर्दा मुस्किलले 5 किलो मात्रै पाउँछन्। सरकारको नीति तथा कार्यक्रमको बुँदा नम्बर 16मा ज्यादै लोकप्रिय प्रकारको कार्यक्रम अगाडि सारिएको छ, तर हामी किसान कहाँ जाँदा किसानहरूले यो सरकार किसान मैत्री भएन भनेर गुनासो गर्नुहुन्छ। त्यसैले म मुख्य बाली धानको तयारी हुँदै गर्दाखेरि पर्याप्त मात्रामा मलको उपलब्धता गराउने र 6 महिनादेखि किसानले बेचेको दुधको पैसा डिडिसीले भुक्तानी गर्न सकेको छैन। यस दिशामा नेपाल सरकार र खास गरी कृषि मन्त्रालयको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। लाल सलाम।